नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। तपाईले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्नुहोला र आफूलाई चाहिए जति अथवा धेरैभन्दा धेरै ज्ञान आर्जन गर्नुहोला। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईलाई नेपाली विषयको यो कक्षा 7 को नेपाली विषयको पाठ 16 अन्तर्गतको रिस र राक्षस भन्ने जुन कथा छ यो पढाउन गइरहेको छु। यो चाहिँ हाम्रो द्वापर युगका भगवान श्रीकृष्ण र उनको दाजु बलरामको चाहिँ कथा हो। यसमा रिस, हाम्रो जुन रिस छ हैन, हामी रिसाउँछौँ, एउटा भावना हो यो रिस भनेको। तपाईहरुलाई पनि रिस उठ्छ कि उठ्दैन? अरू मान्छेसँग रिस उठ्छ नि। हो, यो रिसको कुरा र राक्षसको कुरा। राक्षस भनेको चाहिँ अत्यन्त क्रूर स्वभाव भएकोलाई हामी राक्षस भन्छौँ है। त मानवताको उल्टो काम गर्नेलाई हामी राक्षस भनेर भन्छौँ। त यो रिस र राक्षस बीचको अन्तर सम्बन्ध कस्तो छ त? यो कथाले हामीलाई के भन्न खोजिरहेको छ? यो कथा पढिसकेपछि हामी त्यस विषयमा चर्चा गर्नेछौँ। त मैले कथा सुरु गरेँ, हाम्रो रिस र राक्षस। एक दिन श्री कृष्ण, बलराम र सात्यकी वनविहारका निम्ति जङ्गलतिर लागे। साथमा केही सेना पनि थिए। तिनैजना एउटै रथमा थिए। सात्यकीले रथ हाँकेका थिए। सिपाहीहरू जङ्गलमा शिकार देखिन्छ कि भनेर चनाखो भएर हेर्दथे। यतिकैमा एउटा मृगको हुल देखियो। सिपाहीहरू त्यसको पछि लागे। सात्यकीले पनि रथलाई त्यतै मोडे। श्रीकृष्णले भने, सात्यकी, हामी किन सिपाहीका पछि लाग्ने? एकछिनमा मृगलाई लखेट्दै सिपाहीहरू यतै आउँछन्। उनले अगाडि नदी देखाउँदै भने, बरु नदीमा जल विहार गरौँ, हुन्न? श्रीकृष्णको प्रस्ताव बलरामले पनि माने। तिनैजना रथबाट ओर्लिएर जलविहार गर्न लागे। यस्तैमा साँझ पर्यो। सेनाहरू आउलान् र खाने बस्ने प्रबन्ध गर्लान् भनेर बाटो हेर्दा हेर्दै रात छिप्पियो, तर सेना आएनन्। मृग लखेट्दै गएका सेनाले बाक्लो झाडीमा चित्तल, घोरल र जरायोका बथान भेटे। उनीहरू छरिएर केही चित्तल, केही जरायो र घोरलका पछि लागे। अल्मलिएर उनीहरू फर्कन सकेनन्। रात छिप्पिसकेकाले नजिकैको झ्याम्म परेको रुख देखाउँदै श्रीकृष्णले भने, दाजु, सेना चाँडै फर्कलान् जस्तो छैन। अब बाटो हेरेर काम छैन, बरु रात कटाउन त्यो रुखमुनि बसौँ। सात्यकी, तिमी के भन्छौ? बलराम र सात्यकी दुवैले श्रीकृष्णको भनाइ माने। तिनैजना रुखमुनि बसे। भोक र जलविहारको थकाइले उनीहरू व्याकुल थिए। खानेकुरा थिएन। निद्राले पनि झपझप हुन लागेका थिए। यस्तैमा श्रीकृष्णले भने, हामी रातको समयमा निर्जन वनमा बसौँ। जङ्गली हिंस्रक जन्तुले हामीलाई आक्रमण गर्न सक्छन्। यहाँ राक्षसहरू पनि घुम्छन् रे, तिनीहरूले पनि दुःख दिन सक्छन्। त्यसैले राति पालै पालो एकजना जागै बसौँ। कसो दाई, मेरो भनाइ कस्तो लाग्छ? श्रीकृष्णको भनाइ बुद्धिमानीपूर्ण भएकाले दुवैले सहमति जनाए। रातको पहिलो प्रहर सात्यकी, दोस्रो प्रहर बलराम र तेस्रो प्रहरमा श्रीकृष्ण पाले बस्ने निदो भयो। श्रीकृष्ण र बलराम रुखको फेदमा ढुङ्गो सिरान लगाएर सुते। दुवै सुत्न साथ भुसुक्कै निदाए। सात्यकी हातमा धनुष र बाण लिएर जागै बसे। जुन टहटह लागेको थियो। अकस्मात नदीको पानीमा छप्ल्याङ छुप्लुङ आवाज आएकोले सात्यकीले त्यतै आँखा लगाए। एउटा सानो फुच्चे राक्षस आउँदै गरेको उनले देखे। राक्षस 52 अङ्गुल जतिको पुड्के थियो। राक्षस कालो अनुहार, जङ्रङ्ग कपाल र बाहिर निस्केका दाराले डरलाग्दो देखिन्थ्यो। राक्षसले सरासर आएर बलराम र श्रीकृष्णलाई उठाउन खोज्यो। सात्यकीले रिसाएर गज्रदै राक्षसलाई ठेलेर लडाए। लड्न साथ राक्षस अलि ठुलो भयो। उसले सात्यकीलाई एक मुक्का हान्यो। सात्यकी झन् के कम, उनले रिसाएर दुई मुक्का दिए। मुक्का खानासाथ राक्षस झन् अजङ्गको देखियो। उसले सात्यकीलाई मुक्कै मुक्काले बजायो। सात्यकीलाई झन् रिस उठ्यो। उनले राक्षसको कपाल च्याप्प समातेर भुइँमा पछारे। अचम्म, भुइँमा पछारिएको राक्षस त झन् भीमकाय भयो। उसले सात्यकीलाई कहिले मुड्कीले कहिले लात्तीले हान्न थाल्यो। दुवैको घमासान चल्दा चल्दै सात्यकी गलेर लोथ भए। उनी उठ्नै सकेनन्। यस्तैमा राक्षस अलप भयो। पहिलो प्रहर बितेकाले सात्यकी सुते। बलराम उठेर आँखा मिच्दै पालै बसे। एकछिनमा उही घटना दोहोरियो। बाहुन्ने राक्षसले मस्त निदाएका श्रीकृष्ण र सात्यकीलाई उठाउन खोज्यो। बलरामले यत्रो फुच्चेको दुस्साहस भन्दै रिसाएर एक हातले च्याप्प समाते। उनले राक्षसलाई आकाशतिर फुत्त फ्याँके। फुच्चे राक्षस पुल्टुङ्ग बाजी गर्दै पछारियो। तीन बलड्याङ लड्दा ऊ पहिलेभन्दा दोब्बर अग्लो, मोटो र बलियो भएको थियो। उसले सोझै बलरामलाई आएर धकेल्यो। बलराम खुब रिसाए। उनले राक्षसलाई जुरुक्क उचालेर फेरि आकाशतिर फ्याँके। झन्नै एक बाँसमाथि उछिटिएको राक्षस भुइँमा खस्दा पहाड जत्रै भयो। उसले सात्यकीलाई झैँ बलरामलाई पिट्नुसम्म पिट्यो। सात्यकी झैँ बलराम पनि घायल भए। उनी जति रिसाएर राक्षसमाथि प्रहार गर्थे, राक्षस झन् झन् भीमकाय हुन्थ्यो र उनीमाथि जाइ लाग्थ्यो। थकित बलराम के गर्ने भनेर सोचमा डुबे। उनी चुपचाप हुनसाथ राक्षस पनि चुपचाप नदी पारीतिर गयो। घायल र थकित बलराम श्रीकृष्णलाई उठाएर केही नबोली डङरङ्ग लडे र भुसुक्कै निधाए। श्रीकृष्ण पाले बसेपछि पनि राक्षस आयो। उसले सात्यकी र बलरामलाई उठाउन खोज्यो। श्रीकृष्णले रिसाएर एक पटक हेर्दा राक्षस अलि ठुलो भयो। उनले यो राक्षस रिसाउँदा बढेर शक्तिशाली हुन्छ भन्ने थाहा पाइहाले। त्यसैले उनले भने, राक्षस, मेरा साथी निधाएका छन्। तिमी जस्तो असल व्यक्तिले निधाएको मानिसलाई उठाउनु उचित छैन। राक्षस किन टेर्थ्यो? उसले श्रीकृष्णलाई ठेलेर लडायो। श्रीकृष्णले उठेर नरिसाई भने, राक्षस भाइ, तिमी त धेरै बलियो रहेछौ। म तिमी जस्तो शक्तिशाली छैन। राक्षस श्रीकृष्णलाई रिस उठाउन खोज्थ्यो। श्रीकृष्ण भने हाँस्दै उसको तारिफ गर्थे। तारिफ गर्न थालेपछि राक्षसको आकार घट्दै गयो, तर पनि ऊ आक्रमण गर्न खोज्थ्यो। श्रीकृष्ण भने उसले गरेका काम र उसको खुब प्रशंसा गर्थे। यस्तैमा राक्षसको आकार घटेर खेलौना जत्रै भयो। श्रीकृष्णले त्यसलाई च्याप्प समातेर हत्केलामा राख्दै भने, राक्षस भाइ, म तिमीलाई साथी बनाएर आफैसँग राख्छु ल। राक्षस बोलेन। श्रीकृष्णले त्यसलाई धोतीको छेउमा बाँधेर राखे। पूर्वी आकाश अलिअलि उज्यालो देखियो। बिहान भएकाले चरा चिरबिराउन लागे। सात्यकी र बलराम उठे। दुवैको शरीरभरि घाउ नै घाउ थिए। श्रीकृष्णले भने, होइन दाई, के भयो? किन शरीरभरि घाउ? उनले सात्यकीलाई पनि त्यसरी नै सोधे। दुवैले राति फुच्चे राक्षस आएर भीमकाय भई आक्रमण गरेको कुरा सुनाए। यस्तैमा श्रीकृष्णले धोतीको छेउमा गाँठो फुकाएर एउटा आकृति निकाले। त्यो रातमा उनीहरूलाई झम्टने राक्षस थियो। त्यो त्यति सानो देख्दा सात्यकी र बलराम छक्क परे। बलरामले श्रीकृष्णलाई भने, श्रीकृष्ण, यो त्यही राक्षस हो जो मसँग भिडन्तमा बढ्दै बढ्दै पहाड जत्रै भएको थियो। यसले मलाई मुक्कै मुक्काले हानेको थियो, तर तिमीले यसलाई कसरी यति सानो पारेर धोतीको छेउमा बाँध्यौ हँ? श्रीकृष्णले भने, दाई, यसले तपाईँहरूलाई उठाउन खोज्यो। मैले रिसाएर हेर्न साथ यो अलि ठुलो देखियो। यसपछि मैले यसलाई नरिसाई निदाएको मानिसलाई बिउजाउनुहुन्न भनी सम्झाएँ। यसले मलाई झम्टन खोज्दा उल्टै प्रशंसा गरे, रिसाएर गाली गरिन। यो राक्षस रिसाउँदा शक्तिशाली हुन्छ भन्ने मैले पहिले नै थाहा पाएको थिएँ। त्यसैले मैले मनमा रिसलाई आउन दिइनँ। यो राक्षस भने मलाई रिस उठाउन अनेक उपाय गर्थ्यो। म उसको प्रशंसा गरेर उसको प्रयास विफल पारिदिन्थेँ। यसो गर्दा गर्दै यो राक्षस पहिलेभन्दा झन् सानो हुँदै गयो। अन्तिममा यत्रो भएपछि भाग्न खोज्दा मैले फकाएर समातेँ र तपाईँहरूलाई देखाउन धोतीको छेउमा बाँधेर राखेँ। श्रीकृष्णका कुरा सुनेर बलराम र सात्यकी जिल्ल परे। राक्षस श्रीकृष्णका हत्केलाबाट हाम फालेर भाग्यो। त यो कथा हामीले हेर्नुहोस् भाइ बहिनीहरू पढिसकेका छौँ। त यो कथामा जम्मा तीनजनाको चारजनाको कथा छ। त श्रीकृष्ण, बलराम अनि सात्यकी, त्यस्तै एउटा राक्षसको कथा छ। अब एक रात एउटा जङ्गलमा चाहिँ श्रीकृष्ण, बलराम र सात्यकी सुतिरहेको बेलामा चाहिँ हैन पाले पालो उनीहरूले चाहिँ पहरेदारी गर्न लागेका थिए हैन। सुरुमा चाहिँ सात्यकी चाहिँ पहरेदारको रूपमा थिए। त्यो राक्षस खोलाबाट छप्ल्याङ छप्ल्याङ गर्दै आयो। राक्षस आइसकेपछि राक्षसले चाहिँ एक मुड्की हान्यो, सात्यकीलाई ढकेल्यो। सात्यकी रिसाए अनि सात्यकी जति रिसाउँथे राक्षस अझै ठुलो हुँदै जान्थ्यो, अझै रिसायो अझै ठुलो हुँदै जान्थ्यो। अन्तिममा राक्षसले चाहिँ सात्यकीलाई मुक्कै मुक्काले हानेर ढालिदियो। सात्यकीले अन्तिममा केही गर्न सकेनन्, हार माने। ऊ चुपचाप बस्दाखेरि राक्षस पनि गयो। यही सेम कुरा, यही कुरा चाहिँ बलराममा पनि लागू भयो। बलराम जागा बस्दाखेरि पनि राक्षस आएर श्रीकृष्ण र सात्यकीलाई उठाउन खोज्दा बलराम रिसाएर राक्षसलाई कुट्न थाले, पिट्न थाले, मुक्का हान्न थाले। राक्षस अझै बढ्दै गयो, जति रिसायो त्यति बढ्थ्यो। अनि बलरामलाई पनि त्यो राक्षसले कुट्दा कुट्दा घायल बनायो र बलराम पनि त्यो थकानले ढले, राक्षस पनि अलप भयो। त्यस्तै गरिकन अन्त्यमा श्रीकृष्णको पहरेदारी गर्ने पालो आयो। श्रीकृष्ण पालो बसे। बलराम र सात्यकीलाई उठाउन खोज्दाखेरि चाहिँ श्रीकृष्ण भगवानले त्यो रिसाउँदाखेरि राक्षस बढ्ने कुरा थाहा पाए। सुरुमै थाहा पाइहाल्नुभयो श्रीकृष्ण भगवानले। त उहाँले के गर्नुभयो भने आफ्नो रिसलाई मनमा आउनै दिनु भएन, रिसलाई एकदम कन्ट्रोल गरेर राख्नुभयो, नियन्त्रण गरेर राख्नुभयो, सम्हालेर राख्नुभयो। त यसरी रिसलाई नियन्त्रण गर्दाखेरि त्यो राक्षसको आकार घट्दै जाने रहेछ हैन। यो कुरा श्रीकृष्ण भगवानले अगाडि नै थाहा पाइसक्नु भएको थियो। त राक्षसले जति कुटे पनि जति पिटे पनि श्रीकृष्ण भगवान रिसाउनु भएन, रिसलाई आफ्नो मनमा आउन दिनु भएन। त यसो गर्दाखेरि राक्षस सानो भयो र राक्षसलाई चाहिँ बाँधेर आफ्नो धोतीमा बाँधेर राख्नुभयो। सानो फुचे राक्षस गुडिया जत्रो भएको थियो। र यो कुरा चाहिँ बिहान उठ्दाखेरि उहाँले बलराम र सात्यकीलाई भन्दाखेरि दुवैजना जिल्ल परे, दुवैलाई आफ्नो गल्तीको भान भयो। त यो कथाबाट हामीले के बुझ्न सक्छौँ भने यहाँ जुन राक्षस भनेको छ, यो राक्षस भनेको हाम्रो रिस हो। यहाँ राक्षस र रिसलाई तुलना गरिएको छ। मान्छे जति रिसाउँछ त्यति नै उसमा राक्षसी स्वभावको चाहिँ राक्षसी स्वभाव बढ्छ है। कुनै पनि रिसाएको मानिस राम्रो हुँदैन, असल हुँदैन है, ऊ राक्षसी स्वभावको हुन्छ। तपाईँहरू एकचोटि सोच्नुहोस् त, तपाईँहरू रिसाएको बेला कस्तो नराम्रो काम गर्नुहुन्छ अनि रिस शान्त भइसकेपछि तपाईँ सोच्नुहुन्छ, हे मैले त्यस्तो गर्नु हुँदैन थियो, मैले बेकारमा त्यस्तो गरेछु। हो, त्यो रिस नै के हो त? राक्षस हो। त्यो रिसले तपाईँको मनलाई नियन्त्रण गर्छ। तपाईँले रिसलाई होइन, रिसले चाहिँ तपाईँलाई नियन्त्रण गरिरहेको हुन्छ। यसरी रिसले नियन्त्रण गर्दाखेरि तपाईँमा भएको जुन राक्षसी स्वभाव छ त्यो बाहिर निस्कन्छ। तपाईँले अरूलाई पिट्नुहुन्छ, अरूलाई गाली गर्नुहुन्छ, नराम्रो बोली वचन लाउनुहुन्छ, त्यो तपाईँमा भएको रिसले गर्दा हो, अथवा भनौँ तपाईँमा भएको राक्षसी स्वभावले गर्दा भएको हो। मानिसहरूमा तीन गुण हुन्छन्, सत्वगुण, रजोगुण र तमोगुण। त यी गुणहरूको प्रभावले गर्दाखेरि मानिसमा सात्विक भावना पनि आउँछ, राजसी भावना पनि आउँछ, तामसिक भावना पनि आउँछ है। त यी गुणहरूलाई सकेसम्म हामीले नियन्त्रण गर्न खोज्नुपर्छ। त्यही भएर जहिले पनि मानिस शान्त भएर बस्नुहुन्छ, रिस कहिले पनि गर्नु हुँदैन। मानिसका छवटा शत्रुहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। त क्रोध भनेको पनि मानिसको शत्रु हो, काम भनेको पनि मानिसको शत्रु हो, लोभ पनि मानिसले गर्नु हुँदैन, त्यस्तै मद हैन, मात्नु हुँदैन, रक्सी, जाँड, चुरोट यस्तो खानु हुँदैन। त मोह पनि गर्नु हुँदैन, केही कुरामा मोह राख्नु हुँदैन। यो मेरो हैन, फलानु पनि मेरो, यो पैसा मेरो, यो घर मेरो, त मोह राख्नुहुन्छ नि, त्यो पनि मानिसको शत्रु हो। यसले गर्दाखेरि मानिसलाई उन्नतितर्फ होइन, अधोगतितर्फ लग्छ। यसले जहिले पनि मानिस असफल हुन्छ। केही क्षणिक खुसीको लागि मानिसले नराम्रा नराम्रा काम गरिरहेको हुन्छ। त्यो नराम्रो कुराको भान मान्छेलाई हुँदैन, तर एउटा सज्जन व्यक्तिले, एउटा राम्रो व्यक्तिले, जसलाई राम्रो बन्न मन लागेको छ, जसलाई असल बन्न मन लागेको छ, त्यस्ता मानिसले यस्ता कुराको ख्याल गर्नुपर्दछ। त मानिसका जुन शत्रुहरू छन् तिनीहरूलाई कहिले पनि आफूमाथि हावी हुन दिनु हुँदैन। तिनीहरूले हामीलाई नियन्त्रण गर्नु हुँदैन, हामीले चाहिँ तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ। हामीले आफ्नो मनलाई काबु राख्नुपर्छ, हामी सशक्त हुनुपर्छ, बलियो हुनुपर्छ। त्यसैले यस कथाबाट हामीले के शिक्षा पायौँ भन्दाखेरि हामीले कहिले पनि रिसाउनु हुँदैन। रिसले जहिले पनि हामीलाई नै हानि गर्छ। जसरी सात्यकी र बलरामलाई उनीहरूको रिसले गर्दाखेरि राक्षसले उनीहरूलाई कुट्यो पिट्यो, उनीहरूलाई घायल बनायो, त्यसै गरी नै रिसले पनि हामीलाई दुर्गतितिर लैजान्छ। हाम्रो दुर्गतितिर हुन्छ, दुर्दशा हुन्छ, हामी अधोगतितिर जान्छौँ। त्यही भएर कहिले पनि नरिसाउनुहोस्। आफ्नो आमा बुवासँग, आफ्नो दाजुभाइसँग, आफ्नो साथीहरूसँग अथवा कोही मानिसहरूसँग पनि, जीव जन्तुहरूसँग पनि नरिसाउनुहोस्। सबैलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्। यो संसारको अन्तिम लक्ष्य भनेको प्रेम हो। प्रेमले सबै कुरालाई जित्न सकिन्छ। तपाईहरूले कथा सुन्नुभएको होला, प्रहलाद, ध्रुव जस्ता महान भक्तहरूले प्रेमले गर्दा नै भगवानलाई चाहिँ तल ल्याउन सके, धरतीमा ल्याउन सके। त भगवान कसको भक्ति गर्नुहुन्छ भने आफ्नो भक्तको भक्ति गर्नुहुन्छ। त्यही भएर हामीले पनि भगवानलाई यदि पाउनु छ भने, असल व्यक्ति बन्नु छ भने, राम्रो मान्छे सज्जन बन्नु छ भने जहिले पनि मानिसलाई काबु गर्ने जुन मानिसका छ शत्रु छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरूमाथि विजय प्राप्त गर्नुपर्दछ। त्यसका लागि मानिसले जहिल्यै सङ्घर्ष गर्नुपर्दछ, आफ्नो कर्महरू पुरा गर्नुपर्दछ एकदम ठिक प्रकारले है, एकदम ठिक प्रकारले आफ्नो कर्महरू पुरा गर्नुपर्दछ। यसरी नै मानिस सफल हुन सक्छ जीवनमा, हैन। अथक मेहनत र परिश्रमका साथ उसले चाहिँ केही कुराका लागि अघि बढ्नुपर्छ। यो सफलताको सूत्र हो भन्ने कुराको शिक्षा हामी यस पाठबाट पाउँछौँ। त भाइ बहिनीहरू, अब यस पाठमा भएका शब्द र अर्थ हामी हेरौँ। ल हेरौँ त। यहाँ पहिलो शब्द छ अजङ्ग। त अजङ्ग भनेको के हो त? एकदम जङ्गी भनेको है, एकदम ठुलो आकारको, भीमकाय, विशाल काय, ठुलो शरीर भएकोलाई हामी अजङ्ग भन्छौँ। त्यस्तै अर्को शब्द छ भीमकाय। त भीमकाय भनेको पनि के हो त? त्यही कुरा हो, एकदमै ठुलो, एकदमै डरलाग्दो। भीमकाय भनेको भीम जस्तो। तपाईँहरूले चाहिँ महाभारतको कथा सुन्नुभएको छ कि छैन? महाभारतमा 5 पाण्डवको माइला भाइ चाहिँ भीम हुन्। भीमको शरीर एकदम अजङ्गको थियो, 10,000 हात्तीको बल उनमा थियो भीममा। त भीमकाय भनेको एकदमै ठुलो, डरलाग्दो है। त्यस्तै गरिकन घमासान भनेको छ। त राक्षस र श्रीकृष्ण बीच होइन, राक्षस र बलराम बीच, राक्षस र सात्यकी बीच घमासान युद्ध पर्यो भनेको एकदम डरलाग्दो भयङ्कर युद्ध पर्यो भनेर भन्न खोजेको हो। त्यस्तै लोथ हुनु। लोथ हुनु भनेको चाहिँ के हो भन्दा एकदमै गल्नु होइन, गलेर लखतरान हुनु, एकदमै गल्नुलाई लोथ हुनु भनिन्छ। तपाईँहरू पनि जिउ तपाईँको एकदम शिथिल हुन्छ नि गलेपछि, हो त्यो भनेको लोथ हुनु हो। त्यस्तै अलप हुनु भनेको छ। अलप हुनु भनेको के भन्दाखेरि बिलाउनु, हराउनु, अदृश्य हुनु, देख्न नसकिने हुनु भनेको अलप हुनु हो। त्यस्तै गरिकन बाउन्ने भनेर भनेको छ। बाउन्ने भनेको चाहिँ एकदमै सानो है, धेरै पुड्को, जुन 52 अङ्गुल भनिन्छ त्यो 52 अङ्गुल चाहिँ उचाइ भएको, एकदमै सानो उचाइ हो त्यो 52 अङ्गुल भनेको हो, त्यत्रो उचाइ भएकोलाई बाउन्ने भनेर भनिन्छ। 52 अङ्गुलको उचाइ भएकोलाई बाउन्ने भनिन्छ। त दुस्साहस भन्ने अर्को शब्द छ। दुस्साहस भनेको, साहस भनेको के हो त? कुनै काम म गर्न सक्छु भन्ने चाहिँ जुन करेज हुन्छ, अङ्ग्रेजीमा करेज भन्छ साहसलाई, त्यो भनेको चाहिँ साहस हो, कन्फिडेन्स हो। कन्फिडेन्सले गर्दाखेरि, आत्मविश्वासले गर्दाखेरि साहस आउँछ। त दुस्साहस भनेको के हो भन्दाखेरि नराम्रो काम गर्नको लागि जुन तपाईँमा विश्वास, आत्मविश्वास आउँछ, अनुचित, उचित होइन, अनुचित साहस, नराम्रो साहस, व्यर्थको साहस, व्यर्थको चेष्टा, यो भनेको नै दुस्साहस हो। त्यस्तै अर्को छ शब्द पुल्टुङबाजी। त पुल्टुङबाजी भनेको पल्टिने काम, पल्टिनु, लड्नु है, पल्टिने, गुटुङ मुटुङ हुनु होइन, यसलाई पुल्टुङबाजी भनेर भनिन्छ, पल्टिँदै लड्नु। त्यस्तै जाई लाग्नु भनेको छ। जाई लाग्नु भनेको के हो त? वीर गोर्खालीहरू चाहिँ आफ्नो शत्रुमाथि जाई लाग्थे भनेको आक्रमण गर्थे, भयङ्कर रूप लिएर चाहिँ उनीहरूमाथि जाई लाग्थे, आक्रमण गर्थे, प्रहार गर्थे भनेर भनेको जाई लाग्नु भनेको। त्यस्तै गरिकन ल हाम्रो शब्द र अर्थ सकिसकेको छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, अब हामी अभ्यासतर्फ लागौँ। यसको अभ्यासको 1 नम्बरमा यहाँ उत्तर देऊ भनेर हामीलाई चाहिँ प्रश्न सोधिएको छ। यहाँ 5वटा प्रश्न छ, क ख ग घ ङ। त यी प्रश्नहरूको उत्तर हामी हेरौँ है त। ल त क नम्बरको प्रश्न यहाँ के छ भने बलराम, श्रीकृष्ण र सात्यकी किन जङ्गलतर्फ गएका हुन् भनेर भनेको छ। त किन गएका हुन्? वन विहारको निम्ति चाहिँ जङ्गलमा गएका हुन्। वन विहार भनेको वनमा घुम्ने, भ्रमण गर्ने, भ्रमण गर्नको लागि चाहिँ जङ्गलतिर गएका हुन्। तपाईँहरू पनि कति ठाउँ घुम्न जानुहुन्छ नि, त्यो भनेको विहार हो। वन विहार भनेको वनमा घुम्नु भन्न खोजेको। त्यही भएर बलराम, श्रीकृष्ण र सात्यकी चाहिँ वन विहार गर्न, वनमा भ्रमण गर्न जङ्गलतर्फ गएका हुन् भनेर हामीले यसको उत्तर लेख्नु पर्यो है। ल अर्को प्रश्नमा जाउँ। पहिलो, दोस्रो र तेस्रो प्रहरमा को को पाले बसे भनेको छ। अब यो प्रहर भनेको के हो तपाईँहरूले बुझ्नु पर्यो है। प्रहर भनेको चाहिँ जुन 3 घन्टाको समय छ त्यसलाई प्रहर भनेर भनिन्छ है। एक दिनमा 24 घन्टामा 6 प्रहर हुन्छ। 3 प्रहर दिनमा हुन्छ, दिउँसो हुन्छ, र 3 प्रहर रातमा हुन्छ, जम्मा जुम्मी 6 प्रहर हुन्छ। त रातको जुन पहिलो प्रहरमा भनेको 3 घन्टाको समयमा को बसेको थियो, दोस्रो प्रहरमा को बसेको थियो, तेस्रो प्रहरमा को बसेको थियो त भन्दा पहिलो प्रहरमा सात्यकी, दोस्रो प्रहरमा बलराम र तेस्रो प्रहरमा भगवान श्री कृष्ण पाले बस्नुभएको थियो भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। बलरामसँगको लडाइँमा राक्षस कत्रो भयो भनेको छ। त बलरामसँगको लडाइँमा राक्षस पहाड जत्रो भयो। पहाड जत्रो भएको थियो नि त है। बलराम रिसाउँदाखेरि राक्षस झन् झन् रिसाएको थियो। त्यसरी राक्षस चाहिँ पहाड जत्रो भएको थियो। त्यसो भए अब हामी अर्को प्रश्नतर्फ अघि बढौँ। अर्को प्रश्न छ घ नम्बरको प्रश्न, श्रीकृष्ण राक्षससँग लडे कि लडेनन् भनेर हामीलाई प्रश्न सोधिएको छ। त श्रीकृष्ण भगवान राक्षससँग लड्नु भएन। किन लड्नु भएन त? श्रीकृष्ण भगवानले सुरुमै थाहा पाउनुभयो कि आफू जति रिसायो राक्षसको आकार त्यति नै ठुलो हुने रहेछ, अजङ्गको हुने रहेछ, बढ्ने रहेछ, हैन, भीमकाय हुने रहेछ। त्यही भएर श्रीकृष्ण राक्षससँग लड्नु भएन भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल त्यस्तै गरिकन अन्तिममा एउटा प्रश्न छ, श्रीकृष्णले राक्षसलाई कहाँ राखे भनेर भनेको छ। त श्रीकृष्णले राक्षसलाई आफ्नो धोतीको छेउमा बाँधेर राखे भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। भगवान श्रीकृष्णले राक्षसलाई आफ्नो धोतीको छेउमा बाँधेर राख्नुभयो, यसरी उत्तर लेख्नुहोस् है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को अभ्यासमा अभ्यास नम्बर 2 छ, कसले कसलाई भनेको हो लेख भनेर भनेको छ। त कसले कसलाई भनेको हेरौँ है। बरु नदीमा जल विहार गरौँ हुन्न भनेर यो कसले भनेको हो? यो भगवान श्रीकृष्णले सात्यकी र बलरामलाई भनेको हो है। भगवान श्रीकृष्णले सात्यकी र बलरामलाई यो भन्नुभएको हो, बरु नदीमा जलविहार गरौँ न भनेर। त्यस्तै गरिकन अर्कोमा जाउँ। ए यहाँ हामीले लेखेको रहेछ, अप्सन दिएको छ है, यहाँ विकल्पहरू दिएको रहेछ, हेरौँ। बरु नदीमा जलविहार गरौँ न भनेर भनेको छ। यो कसले भनेको हो? सात्यकीले श्रीकृष्णलाई भनेको हो? यो होइन। त्यस्तै गरिकन श्रीकृष्णले बलरामलाई भनेको हो कि श्रीकृष्णले सात्यकीलाई भनेको हो? अब यसको यहाँ तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। श्रीकृष्णले बलरामलाई भनेको हो कि श्रीकृष्णले सात्यकीलाई भनेको हो? तपाईँहरूले पाठको पहिलो अनुच्छेद पढ्नुहोस्। श्रीकृष्णले भने, सात्यकी हामी किन सिपाहीका पछि लाग्ने? एकछिनमा मृगलाई लखेट्दै सिपाहीहरू यतै आउँछन्। उनले अगाडि नदी देखाउँदै भने, बरु नदीमा जलविहार गरौँ न।
हुन्न भनेर यसरी भनेको थिए। भनेपछि कसले भनेका हुन् त? श्रीकृष्णले कसलाई? सात्यकीलाई भनेका हुन्, हैन। सात्यकी हामी किन सिपाहीको पछि लाग्ने भनेर यसरी वाक्यको सुरुवात गर्नुभएको थियो भगवान श्रीकृष्णले। त श्रीकृष्णले सात्यकीलाई यो भन्नुभएको थियो। त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। अब यो ख नम्बरमा छ, हेर्नुहोस् त। अब बाटो हेरेर काम छैन, बरु रात कटाउन त्यो रुख मुनि बसौँ भनेर यो कसले कसलाई भनेको हो भन्नु त? यो भगवान श्री कृष्णले भन्नुभएको हो बलराम र सात्यकीलाई है। भगवानले श्रीकृष्णले चाहिँ अब बाटो हेरेर काम छैन, हामी चाहिँ रात कटाउन त्यो रुखमुनि बसौँ भनेर श्रीकृष्णले भन्नुभएका थिए, हैन। त लेख्न सक्नुहुन्छ श्रीकृष्णले बलराम र सात्यकीलाई यो भन्नुभएको थियो। अब अर्कोमा जाउँ, ग नम्बरमा म तिमीलाई साथी बनाएर आफैसँग राख्छु ल भनेर यो कसले भन्नुभएको हो? यो श्रीकृष्णले राक्षसलाई भन्नुभएको हो कि राक्षसले श्रीकृष्णलाई भनेको हो कि श्रीकृष्णले सात्यकी र बलरामलाई भन्नुभएको हो? कसले कसलाई हो? यो श्रीकृष्णले राक्षसलाई भन्नुभएको हो है। ल, त्यस्तै गरिकन अर्को अन्तिम वाक्य छ, घ नम्बरको वाक्य, तिमीले यसलाई कसरी यति सानो पारेर धोती छेउमा बाँध्यौ भनेर भनेको छ। यो कसले कसलाई भनेको हो? ल भन्नुहोस् त। अप्सन यहाँ विकल्प के दिएको छ हेर्नुहोस् त। सात्यकीले श्रीकृष्णलाई भनेको हो कि बलरामले श्रीकृष्णलाई भनेको हो कि श्रीकृष्णले बलरामलाई भन्नुभएको हो? कसले कसलाई भनेको हो यो? यो चाहिँ बलरामले श्रीकृष्णलाई भन्नुभएको हो है। त्यही भएर यसको आ नम्बरको विकल्प ठिक छ, बलरामले श्रीकृष्णलाई भन्नुभएको हो। त्यस्तै गरिकन अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3 मा उत्तर लेख भनेर भनेको छ। अब यहाँ प्रश्नहरू दिएको छन्, प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने छ। यहाँ च नम्बरसम्म हाम्रो प्रश्न छ। ल हेरौँ, यो चाहिँ छोटो उत्तर तपाईँले दिनुपर्ने हुन्छ हैन। सकेसम्म 2 वाक्य, 3 वाक्य, 4 वाक्य, 5 वाक्य जति लामो लेख्न सक्नुहुन्छ त्यति लेख्नुहोस्। धेरै पनि नलेख्नु होला, 6-7 लाइनभन्दा धेरै नलेख्नु होला हैन। अब एक लाइनमा 2 लाइनमा लेख्न सकिन्छ भने त राम्रो, तर सकेसम्म 2 लाइनभन्दा बेसी लेख्नु होला है त। ल हेरौँ त, यहाँ हाम्रो प्रश्न छ क नम्बरको, किन श्रीकृष्ण बलराम र सात्यकी सेनाका पछाडि लागेनन् भनेर भनेको छ। ल भन्नुहोस् त, किन लाग्नु भएन श्रीकृष्ण भगवान, किन लाग्नु भएन बलराम सात्यकी किन चाहिँ सेनाका पछि लागेनन् त? यसको उत्तर के लेख्ने भने वनविहारका लागि गएका श्रीकृष्ण बलराम र सात्यकी सेनाका पछाडि गएनन्, किनभने सेनाहरू मृगको हुलमा चाहिँ मृग समात्न हिँडे र भगवान श्रीकृष्णले चाहिँ हामी किन सिपाहीको पछि लाग्ने हैन, सिपाहीहरू चाहिँ मृगलाई लखेट्दै यतैतिर आइहाल्छन्, हामी बरु नदीमा जलविहार गर्न जाउँ भनेर भनिसकेपछि श्रीकृष्ण बलराम र सात्यकी सेनाका पछि नलागेका हुन् है। त्यसैले यसको उत्तर तपाईहरुले अब यही कुरालाई मिलाएर लेख्न सक्नुहुन्छ। तपाईले कुरा बुझिसक्नु भएको छ। त के लेख्ने भन्दाखेरि जङ्गलमा हैन वन विहारको लागि गएका श्रीकृष्ण बलराम र सात्यकी सेनाका पछाडि नलागेर चाहिँ अब नदीमा जलविहार गरौँ न भनेर श्रीकृष्णले अनुरोध गर्दा सबैजना मानेकाले श्रीकृष्ण बलराम र सात्यकी सेनाका पछि लागेनन् भनेर यसरी हामीले लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ। तिनैजनाले रातमा पालै पालो जागा बस्ने निधो किन गरे भनेर भनेको छ। त घर नपुगेकाले हैन अथवा जङ्गलमै रात भइसकेकाले अब जङ्गलमै बास बस्नुपर्छ भनेर तिनैजनाले निधो गरेका थिए। तर जङ्गलमा हिंस्रक जन्तुले आक्रमण गर्न सक्छन्, राक्षसहरूले दुःख दिन सक्छन् भनेर तिनैजनाले रातमा पालै पालो जागा बस्ने निधो गरे भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न छ, फुच्चे राक्षस कसरी भीमकाय बन्यो भनेर भनेको छ। त श्रीकृष्ण र बलराम सुतेको बेला राक्षसले ती दुईजनालाई उठाउन आएको थियो। यो कुरा सात्यकीले देखेपछि सात्यकीले राक्षसलाई ठेलेर हुत्याइदिए र राक्षस अलिकति ठुलो भयो। जब सात्यकीले राक्षसको कपाल समातेर चाहिँ भुइँमा पछारे तब भुइँमा पछारिएको राक्षस भीमकाय बन्यो। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल, अर्को प्रश्नमा जाउँ। श्रीकृष्णले कसरी फुच्चे राक्षसलाई खेलौना मानिस जत्रो बनाए भनेर हाम्रो प्रश्न गरिएको छ। त यसको के उत्तर लेख्न सकिन्छ भने श्रीकृष्णले सुरुमै आफू रिसाउँदा त्यो राक्षस ठुलो हुन्छ भन्ने कुरा बुझिसकेका थिए। त्यसैले श्रीकृष्ण भगवानले चाहिँ राक्षस तिमी त कति बलिया रहेछौ, कति शक्तिशाली रहेछौ भनेर यसरी तारिफ गर्न थालिसकेपछि राक्षसको आकार घट्दै गयो। श्रीकृष्णले त्यो राक्षसले गरेको काम र उसको खुब प्रशंसा गर्न थाल्नुभयो र अन्त्यमा त्यो राक्षस चाहिँ खेलौना जत्रो मानिस भयो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल, अर्को प्रश्न छ, राक्षस के गर्दा बढ्दो र के गर्दा घट्दो रहेछ भनेर भनेको छ। त राक्षस रिसाउँदा, कोही मानिस रिसाउँदा अथवा राक्षससँग कोही मानिस रिसाउँदा राक्षस बढ्दो रहेछ र राक्षसको प्रशंसा गर्दा, तारिफ गर्दाखेरि राक्षस लाई चाहिँ तपाईँ शक्तिशाली हुनुहुन्छ, बलियो हुनुहुन्छ भनेर यसरी प्रशंसा गरेपछि आफ्नो रिसलाई आफूले नियन्त्रण गरिसकेपछि राक्षस घट्दो रहेछ भनेर यसरी हामीले लेख्न सक्छौँ है यसको उत्तर। ल, अनि अर्को अन्तिम प्रश्न छ 6 नम्बरमा, यस कथाबाट के शिक्षा पाइन्छ भनेर लेखिएको छ। त यसको चर्चा हामीले पाठको अन्तिममा गरिसकेका छौँ। त्यो कुरा तपाईँले सुनेर एकदम मजाले मिलाएर लेख्न सक्नुहुन्छ। त यसको उत्तर मात्रै पनि भनिदिन्छु। त यस कथाबाट के शिक्षा पाइन्छ भने हामीले कहिल्यै पनि अरूसँग रिसाउनु हुँदैन। रिस भनेको मानिसको शत्रु हो। रिसले हामीलाई नै हानि गर्छ। त्यसैले सधैँ अरू मानिससँग चाहिँ माया प्रेमले बस्यौँ। कहिल्यै पनि अरू मानिसहरूसँग क्रोध नगरौँ, रिस नगरौँ, नरिसाउँ भन्ने शिक्षा यस कथाबाट पाइन्छ भनेर यसरी तपाईँले लेख्नुहोला है त। ल, त 4 नम्बरको प्रश्न छ, राक्षस बढेर भीमकाय हुनुको कारण र घटेर खेलौना जत्रो हुनुको कारणबारे 6-7 वाक्यमा बयान गर भनेर भनेको छ। त यो कुरालाई हामीले बयान मजाले गर्न सक्छौँ है। त राक्षस किन बढेर भीमकाय हुन्थ्यो, किन घटेर खेलौना जत्रो हुन्थ्यो, यसको कारण 6-7 वाक्यमा लेख्नु भनेको छ। त राक्षससँग युद्ध गर्ने, राक्षससँग लडाइँ गर्ने मानिस जब रिसाउँथे, जब ती मानिसलाई रिसले चाहिँ नियन्त्रण गर्थ्यो, त्यति बेला राक्षस झन बढ्थ्यो। राक्षसलाई पिटेर, रिसाएर चाहिँ पिटेर, धकेलेर, फ्यालेर यस्तो काम, फ्याल्ने काम गर्दाखेरि राक्षस झन भीमकाय हुन्थ्यो। तर आफ्नो रिसलाई आफूले नियन्त्रण गर्दा, राक्षसको चाहिँ प्रशंसा गर्दा, राक्षसले गरेको कामको चाहिँ प्रशंसा गर्दाखेरि राक्षसलाई तपाईँ त धेरै बलियो हुनुहुँदो रहेछ, तपाईँ जस्तो शक्तिशाली म छैन भनेर राक्षसको तारिफ गर्दाखेरि राक्षस घटेर खेलौना जत्रो हुँदो रहेछ, राक्षस सानो हुँदो रहेछ भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल, त अब अर्को अभ्यासमा जाउँ, अर्को प्रश्नमा जाउँ। यस कथाका मुख्य मुख्य घटना कापीमा टिपेर सुनाऊ भनेर भनेको छ। अब यस कथाका मुख्य मुख्य घटना के हो भने श्रीकृष्ण, बलराम र सात्यकी वन विहारको निम्ति जङ्गलतिर जानु, सिपाहीहरू मृगको बथानको पछि लाग्नु, श्रीकृष्णले हामी सिपाहीको पछाडि नजाउँ बरु नदीमा जलविहार गरौँ भन्नु, जलविहार गरेर एकदम थकित भएका श्रीकृष्णहरू भोकले आकुल व्याकुल भएर त्यही जङ्गलमा रात बिताउनु हो कि होइन। अनि जङ्गलमा चाहिँ राक्षसहरू हुन्छन्, हिंस्रक जनावरहरूले चाहिँ आक्रमण गर्छन् भनेर तिनैजना प्रत्येक प्रहरमा, रातको प्रत्येक प्रहरमा पालै पालो चाहिँ पहरेदारी गर्नु। अनि सात्यकीले पहरेदारी गर्दा राक्षस आएर चाहिँ सात्यकीलाई धकेल्नु, सात्यकी झन् रिसाएर चाहिँ राक्षसलाई ठेल्दा राक्षस भीमकाय शरीरको हुनु, भीमकाय हुनु, राक्षसले चाहिँ सात्यकीलाई पिटेर घायल बनाउनु, सात्यकी निदाउनु, राक्षस अलप हुनु। त्यस्तै गरिकन बलरामको पहरेदारी गर्ने क्रममा फेरि राक्षस आउनु, राक्षसले बलरामलाई रिस उठाउनु, बलरामले पनि रिस उठेर राक्षसलाई कुट्नु पिट्नु, फेरि पनि राक्षस चाहिँ अजङ्गको पहाड जत्रो हुनु, राक्षसले पनि बलरामलाई पिटेर लखतरान पार्नु, बलराम पनि निदाउनु र राक्षस पनि अलप हुनु। फेरि श्रीकृष्णको पहरेदारी गर्ने पालो आउनु, श्रीकृष्ण रिसाउँदा राक्षस बढ्नु, यो कुरा श्रीकृष्णले बुझेर राक्षसको प्रशंसा तारिफ गर्न थाल्नु र राक्षस अन्त्यमा घटेर खेलौना जत्रो हुनु, श्रीकृष्ण भगवानले राक्षसलाई आफ्नो धोतीमा बाँधेर राख्नु र बिहान उठ्ने बेलामा बलराम र सात्यकीलाई त्यो सानो पुड्के जुन राक्षसको खेलौना देखाउनु। अन्तिममा हामीले रिसाउनु हुँदैन, रिसले हामीलाई नै हानि गर्छ भन्ने शिक्षा हामीले पाउनु भनेर यसरी यसको घटनाक्रमलाई हामीले मिलाएर लेख्न सक्छौँ। यो थियो अभ्यासका प्रश्न उत्तरहरू। अब हामी शब्द भण्डारतिर जाउँ। जुन यो शब्द भण्डार छ, यो शब्दको भण्डार हो, शब्दहरूको खेल हो है। त अब हामी हेरौँ, यहाँ व्याकरणका अभ्यासहरू अलिअलि हुन्छन्। 6 नम्बरको अभ्यासमा के भनिएको छ भने तल्लो हरफका उही अर्थ दिने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ। त उही अर्थ दिने शब्द भनेको उस्तै अर्थ दिने शब्द, पर्यायवाची शब्द भनिन्छ यस्ता खालके शब्दलाई। त अब यहाँ हामी शब्दहरू हेरौँ, यी शब्दहरूको पर्यायवाची शब्द पनि यहाँ दिएको छ। हाम्रो काम के हो त? बस जोडा मिलाउने मात्रै हो। ल हेरौँ, सिपाही भन्ने शब्द छ। त सिपाहीको पर्यायवाची शब्द के हो त? सेना है। तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईँहरूको सजिलोको लागि यो 1 नम्बर हो भने यो पनि 1 नम्बर, सिपाहीको अर्थ सेना। उत्तर यसरी लेख्नु होला, सिपाहीको अर्थ के हो त? सेना हो। यसरी सिपाहीको अर्थ सेना भनेर यसरी लेख्नु होला है। अर्कोमा जाउँ, सहमति भन्ने शब्द छ। त सहमति भनेको के हो त? समर्थन गर्नु, सहमत हुनु, समर्थन गर्नु। त्यही भएर यसको अर्थ हो, पर्यायवाची शब्द हो समर्थन। यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। तपाईँले यसरी नै लेख्नु पर्यो, सहमतिको अर्थ समर्थन भनेर मैले जसरी यहाँ लेखेको छु त्यसरी नै है। अर्को शब्दमा जाउँ, डरलाग्दो भनेर भनेको छ। डरलाग्दो भनेको एकदम भयङ्कर हो नि होइन। त्यही भएर यो 3 नम्बर हो भने यो पनि 3 नम्बर, डरलाग्दोको उस्तै अर्थ हो भयङ्कर। अर्को शब्दमा जाउँ, अचम्म। अचम्म भनेको आश्चर्य, अचम्म पर्नु, आश्चर्यमा पर्नु होइन। त यो 4 नम्बर हो भने यो पनि 4 नम्बर। त्यस्तै गरिकन अर्कोमा जाउँ, अर्को शब्द घायल भनेको छ। घायल हुनु भनेको के हो त? घाइते हुनु है। त्यसैले यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। र अन्तिम शब्द छ यसमा प्रशंसा। प्रशंसा भनेको के हो त? तारिफ गर्नु होइन। यो तारिफ भनेको चाहिँ हाम्रो आगन्तुक शब्द हो, यो फारसी शब्द हो। विदेशबाट आएको शब्दलाई हामी आगन्तुक शब्द भन्छौँ। यस्ता विभिन्न आगन्तुक शब्दहरू चाहिँ नेपाली भाषामा प्रयोग हुन्छन्। त प्रशंसा शब्दको अर्थ हो तारिफ। यो 6 नम्बर हो भने यो पनि 6 नम्बर। त्यस्तै गरिकन अब अर्को अभ्यासतर्फ अघि बढौँ। 7 नम्बरको अभ्यास छ, तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ। उल्टो अर्थ दिने शब्द, विपरीतार्थी शब्द, विपरीतार्थक शब्द हामीले लेख्नुपर्नेछ। त हेरौँ, प्रशंसा भनेको तारिफ होइन, यसको उल्टो के हुन्छ त? निन्दा। उल्टो अर्थ दिने शब्द। प्रशंसा भनेको अरूको तारिफ गर्नु, निन्दा भनेको चाहिँ अरूको नराम्रो बोली वचन गर्नु होइन, अरूलाई गाली गर्नु, यो भनेको चाहिँ निन्दा गर्नु हो, अरूको चुक्ली लगाउनु। त यो 1 नम्बर हो भने यो पनि 1 नम्बर, यो उल्टो अर्थ दिने शब्द हो है। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ, भीमकाय। भीमकाय भनेको एकदमै ठुलो हो कि होइन, त्यसैले भीमकायको उल्टो अर्थ हुन्छ सानो है। ठुलोको सानो भए जस्तै भीमकायको पनि सानो हो। यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्को शब्द हेरौँ, विफल भनेको छ। विफल भनेको चाहिँ असफल हुनु भन्न खोजेको हो। त विफलको उल्टो के हुन्छ त? सफल। यहाँ छ है सफल। यो 3 नम्बर हो भने यो पनि 3 नम्बर हुन्छ है। ल, यो 3, यो 3, उल्टो अर्थ दिने शब्दहरू हो है यो। त्यस्तै गरिकन अब अर्को शब्दमा जाउँ। अर्को शब्द के छ त हेर्नुहोस्, बाक्लो भन्ने शब्द छ। बाक्लो शब्दको उल्टो अर्थ के हो त? पातलो। त्यही भएर यो बाक्लो भन्ने यदि 4 नम्बर हो भने यो पातलो पनि 4 नम्बर, यसको यो उल्टो अर्थ दिने शब्द हो। त्यस्तै अन्तिम शब्द छ सहमति। सहमतिको उल्टो अर्थ के हुन्छ त? असहमति। सहमत नहुनु, समर्थन नगर्नु भनेको असहमति हो। त्यही भएर यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। तपाईँहरूले यसको चाहिँ उल्टो अर्थ जोडा मिलाएर लेख्न सक्नुहुन्छ है त। ल, अब यो शब्द भण्डारको चाहिँ अरू यो एउटा अन्तिम अभ्यास छ, 8 नम्बरको अभ्यास। हेर्नुहोस् त, छप्ल्याङ, छप्ल्याङ छुप्लुङ, च्याप्प जस्ता अरू 3 अनुकरणात्मक शब्द साथीहरूसँग छलफल गरेर लेख भनेको छ। त यहाँ हेर्नुहोस्, हामीलाई अनुकरणात्मक शब्द भनेको छ। त अनुकरणात्मक शब्द भनेको के हो भन्दाखेरि कुनै पनि क्रियाको विशेषता जनाउने शब्दलाई हामी के भन्छौँ? अनुकरणात्मक शब्द भनेर भन्न सक्छौँ है। जस्तो कि छप्ल्याङ छुप्लुङ गर्नु, कुनै नाम, सर्वनाम अथवा क्रियाको चाहिँ विशेषता यसले जनाउँछ। छप्ल्याङ छुप्लुङ गर्नु, पानीमा छप्ल्याङ छुप्लुङ गरिन्छ नि। त्यस्तै च्याप्प के हुन्छ? च्याप्प समात्नु। जुन समात्नु भन्ने काम छ त्यो कामको विशेषता कसरी समात्नु भन्दा च्याप्प समात्नु है। त यसको अवस्थालाई यसले जनाइरहेको छ, क्रियाको अवस्था जनाइरहेको छ। क्रियाको विशेषता भन्दा पनि क्रियाको चाहिँ के हो त खास अवस्था। कसरी समातेको छ त? च्याप्प समातेको छ। कस्तो गरिरहेको छ? छप्ल्याङ छुप्लुङ गरिरहेको छ पानीमा, हैन। त यो क्रियाको के हो त? अवस्था बुझाउने शब्द हो। क्रियाको विशेषता भन्दा पनि क्रियाको खास भन्ने हो भने अवस्था जनाउने शब्द हो यो अनुकरणात्मक शब्द भनेको। त अरू तीन तीनवटा लेख्नु परेको छ, तीन तीनवटा के हामी 10-20 वटा लेख्न सक्छौँ है। जस्तो कि हेर्नुहोस्, तपाईँलाई पनि याद आउँछ, तपाईँहरू रुनुहुन्छ, कसरी रुनुहुन्छ त? धुरु धुरु रुनुहुन्छ। भनेपछि के रहेछ त? धुरु धुरु, यो भनेको अनुकरणात्मक शब्द हो। त्यस्तै गरिकन अर्को, तपाईँ हाँस्नुहुन्छ, कसरी हाँस्नुहुन्छ? मुसुक्क हाँस्नुहुन्छ। त यो मुसुक्क भन्ने के हो त? यो हाँस्नु भन्ने कामको अवस्था। कसरी हाँस्नु त? मुसुक्क हाँस्नु। त्यही भएर यो अनुकरणात्मक शब्द हो। अर्को गलला हाँस्नु, होइन, खित्का छोडेर हाँस्नु, हा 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 हा, यो भनेको चाहिँ एकदम गलला हाँस्नु हो। मुसुक्क हाँस्नु भनेको चाहिँ सानो मुस्कान ल्याउनु, होइन। त जे पनि हुन्छ, गलल भन्ने शब्द पनि हुन्छ, गलल पनि हाँस्नु नै हो। अर्को पानी पर्छ, कसरी पानी पर्छ त? धर धर पानी पर्छ, होइन, धर धर पानी पर्नु हो कि होइन त? धर धर। अर्को जाउँ, घाम लाग्छ त कसरी घाम लाग्छ त? झलमल्ल घाम लाग्छ कि लाग्दैन त? झलमल्ल भनेको पनि अनुकरणात्मक शब्द हो। त्यस्तै गरिकन जुन लाग्छ, जुन कसरी लाग्छ त? टह टह जुन लाग्छ, टह टह। त्यस्तै गरिकन तपाईँले कसैलाई पिट्नु भएको छ कि छैन, अथवा कसैको पिटाइ तपाईँले खानुभएको छ होला, होइन? तपाईँ सानोमा धेरै चकचक गर्नुहुन्थ्यो, तपाईँले पिटाइ त अवश्य पनि खानुभएको छ। त कसरी पिट्छन् त? प्याट्ट पिट्छन् हो। त्यही भएर प्याट्ट भन्ने पनि के हो त? अनुकरणात्मक शब्द हो। त्यस्तै प्याट्ट पिट्नु हो भने फुट्नुलाई के भन्छन्? सिसाको गिलास चाहिँ प्वाट्ट फुट्यो हो कि होइन? त्यही भएर प्वाट्ट भन्ने पनि अनुकरणात्मक शब्द हो। अनि तपाईँलाई एउटा म हास्यास्पद कुरा भन्छु है त, तपाईँलाई याद हुन्छ, तपाईँहरूले कहिलेकाहीँ आफ्नो बुवा आमाको छेउमा स्कुलमा विद्यालयमा कहिलेकाहीँ पाद्नु भएको होला। त पाद्दाखेरि कसरी आवाज आउँछ त? पुइक्क पाद्न आउँछ कि आउँदैन? भुइँक्क पुइक्क। यो पनि अनुकरणात्मक शब्द हो। सुन्दाखेरि अलिकति हाँसो लाग्छ, हास्यास्पद लाग्छ, तर यो पनि एउटा अनुकरणात्मक शब्द नै हो। कसरी अरे त? पुइक्क, पुइक्क यसरी है। ल, त्यस्तै अरू पनि हुन्छन्, झलमल, होइन? यस्ता शब्दहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो अनुकरणात्मक शब्द हो। मैले यहाँ 6वटा भनेको थियो, 3-3वटा भनेको थियो, हामीले धेरै लेखिसकेका छौँ। त यस्ता अनुकरणात्मक शब्दको तपाईँहरूले खोजी गर्नुहोला र आफ्नो कापीमा लेखेर शिक्षकलाई देखाउनुहोला। त आजको लागि म यति नै गर्छु। यो जुन उच्चारण र हिज्जे भन्ने अभ्यास छ र अर्को कार्यमूलक व्याकरण भन्ने अभ्यास छ, यो अभ्यास चाहिँ हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला र तपाईँहरूले कृपा गरी एउटा नम्बर टिप्नुहोस्। यो नम्बर चाहिँ तपाईँहरूले आफ्नो मुखमा कण्ठस्थ पार्नुहोला, याद राख्नुहोला है त। 9849595895, 984959595895। एकदमै सजिलो नम्बर छ। तपाईँहरूको मनमा केही जिज्ञासा उत्पन्न भयो, तपाईँहरूलाई केही समस्या आइपर्यो, केही कुरा आएन, केही कुरा बुझ्नु भएन भने यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गरेर आफ्नो जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामीले चाहिँ यो टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम खोलेका छौँ। तपाईँहरूले टिकटकमा कति भिडियो हेर्नुहुन्छ, फेसबुक कति चलाउनुहुन्छ, भिडियो कल गर्नुहुन्छ, च्याट गर्नुहुन्छ। राम्रो कामको लागि त्यसको प्रयोग गर्नुहोला, व्यर्थको लागि नगर्नुहोला। जहिले पनि हामीले आफ्नो कर्म सुधार्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले यो टिकटकमा, फेसबुकमा विभिन्न भिडियोहरू हालेका छौँ। तपाईँहरूले टिकटक, फेसबुक, ट्विटर अथवा इन्स्टाग्राम जे चलाउनुहुन्छ त्यसमा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ एकदम रोमाञ्चक रोमाञ्चक भिडियोहरू, तपाईँलाई हेर्न मन लाग्ने खालका भिडियोहरू, त्यस्तै पाठका भिडियोहरू पनि राखेका छौँ। त्यस्तै गरिकन तपाईँहरूको क्षमतालाई अभिवृद्धि गर्नका निम्ति, बढाउनका निम्ति, उत्प्रेरित गर्नका निम्ति अतिरिक्त क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरू जस्तो कि हाजिरी जवाफ प्रतियोगिता, कथा वाचन प्रतियोगिता, कविता लेखन प्रतियोगिता, गायन प्रतियोगिता, नृत्य प्रतियोगिता गराउने गरेका छौँ। र हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ प्रेरणा दिनका निम्ति उपहार तथा पुरस्कारको पनि उचित व्यवस्था गरेका छौँ। तपाईँहरूले ती क्रियाकलापमा भाग लिएर चाहिँ उपहार जित्नुहुन्छ भन्ने मलाई आशा छ र हाम्रो यो भिडियोलाई पनि लाइक, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला। देशभर रहेका जो पढ्न नसक्ने विद्यार्थीहरू छन्, पैसा तिरेर पढ्न सक्दैनन्, हो त्यस्ता विद्यार्थीहरूलाई यो भिडियोको खाँचो छ। तपाईँहरूले कृपा गरेर यो भिडियोलाई लाइक र सब्सक्राइब नगरे पनि सेयर भने अवश्य गरिदिनु होला। यति बिन्ती भाव गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै मुरी मुरी धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।